हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावदङ्गे कुरुक्षेत्रे तावता प्रतिवस्कर रामचन्द्र भज भज ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरचौं श्री कृष्ण पतोम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको 29औं अध्यायमा पाठ पाठ गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथ एकोनत्रिंशो अध्याय। ओम श्री हरे नमः। सुदवोवाच श्रोत्रामि मिच्छानां मन्यं योगचार्यमात्मनं यथाचनं पुनर्द्रे पुमानिशतेनं भूयां मम सयोचते प्रायासं पुनरेकाक्ष युसन्तो योगिनो मनः विसिदन्तमेषा समाधोनं मनोगृहाणं हर्षितः। अथातमानन्ददोषां पदादुंसं हंसां श्रये नरं बिन्दलोचनं सुखं नो वित्तेश्वरं युगकर्मं विद्यासमवायि वियतां न मानिनं। किं चित्रमयुक्तानां तथैव तं तयो बन्धनं चादिशनाश्रीणां यतात्मनः साद्वतं। योरोचरं यथा मृगं सोरिषणां श्रीकृष्ण श्रीमकृटिनं नाथा पीडितं पादपीठ। त्वं त्वखिलाताचानं परतेश्वरं तानं सर्वात्मानं स्वकीर्तां वृषिते जेतकुनु कोवं भजितं कृष्णानां विष्णुवेस्तानिं भुजतिं किं वा भवेतवं पादरदर्शनं न। नैव पत्यं समावेतं कववे सम्भ्रमण मुनिकृतव्यासमूर्तनं स्मरन्तं युववर्तनं निर्भीर्तां बुधानां विदुवन्तं चैरभूषाणां स्वगतिः वेगनतेः। श्रीशुकवाच एताधुनि सनारुतं चेतसां पृष्ठो जगत्क्रीडानां शुभशक्तिभिः गृह्यतं मूर्तीनाम् ईश्वरो जगानां च प्रेमं मोह प्रमोहं नरहिस्मते। श्रीभगवानुवाच हन्त ते कथयिष्यामि मम धर्मानुसुमङ्गलानि याचानां सर्वयतानां हर्यो मृत्यु जयन्ती दुर्जयम्। कुर्यातं सर्वाणि कर्माणि मर्थनं सनकस्मरणं मध्यं पितरवस्थानि च सदा मनं मनोरयते। देशान्यं पुण्यायानं श्रयतां भक्तमं साधु विश्रितां देवासुनं मनुष्येषु भक्ताचारित्राणि तानि च पृथकं तत्रैव तत्रेणं वा महां प्रयतात्रं महोत्सवान् कारदेन्द्रियं त्रिनेतानां सैद्रवासं जविभूतेभिः। मावेवं सर्वभूतेषु बहिरन्तरं पावृतं इच्छेतात्मनि चात्मानं यथा खमं लाशय इति सर्वाणि भूतानि महादिवेदं महादूते सभाजन्यं मनासनं ज्ञानं केवलमाश्रितं ब्राह्मणेषु पुल्कसे तेन ब्राह्मणो किं स्मृतम् अङ्कुरे अङ्कुरे चैव समतदुःखं पण्डितो मम पण्डितो मतः। नरेशो भवेक्षाणां सदा मर्दावां पुंसो भवेतां चितरां स्वधर्मं स्वरूपसुतारिकतानां साशङ्कां वियन्ति वृषेदं सोयाधनं स्वदानं दृष्टं पीडां च दैक्रीमं प्रणयं देवासनं व्रजवेष्टां वासारं खण्डाको गोखरं यावतं सर्वेषु भूतेषु महाद्भुनोपजायते तावदेशानामुपारितं भाङ्गवेष्टं कार्यप्रियेतिभिः।
सर्वब्रह्मात्मकं तस्यं विद्यात्मनं निशं परिपश्यं परतिं सर्वत्र मुक्तसंशय। अहमि सर्वकल्पानां सन्धिचिनो मतो सम। मम मतावं सर्वभूतेषु मनोकां वाचनं पृथिवी नकानहं पकामे त्वां सोमर्दनं युगत पाण्डितं। बाण्डपे मया सुवेतां सर्वाङ्गं निर्गुणात्मानं नासिका। यो यो महिमा परे धर्मं कल्पते निष्फलायं चेत। तदा यासु निर्थं स्वदानं रेवत सप्तमम्। एवं एवं बुद्धिमता बुद्धिमर्दिनां च निर्विषणां यच्छानां सर्वनियतामर्तेनात्मर्तिमर्तिव्यसः। यस तेषां वियतां कृतनु ब्रह्मादशं सङ्ग्रह समाधानं समाविधिं देवानवे दुर्गमः। अवेषणा संसस्ते गति गदितं ज्ञानं विभष्टं युक्तिगतं। यतदिजायं उच्यते पुरुषो नष्ट संशय। सुविविक्तं तव तव प्रश्नं मयदा तदपि धारयत सनातनं ब्रह्मणं गुह्य परं ब्रह्माधिगच्छति। ये यन्मन्तं भक्तेषु सम्प्रदासुरं सुकुलमनं तस्मानं ब्रह्मादयेशं ददासनमात्मनां। ये यतं सनादिचारिं पवित्रं परं शुचि स पुयतारा सर्वाणां ज्ञानिदीपं दर्शनयन्। ये चलाव्यतं नित्यमाचं ऋणो नाचनं मयि भक्तिं मरा कुर्वन्तं कर्मनीचं न सम्बधे। आयुस्तां त्वया ब्रह्म सखे समाधारितम्। अपि ते विगतो मोहं शोकचासौ मनोभव। नैतस्यानां दाम्बिकाय नास्तिकाय शठाय च असुरोऽसुरभक्तायां दुबे नेतायां दीयतामं। एतैदौसनं विनयिनाय ब्राह्मणाय प्रियाय च साधवे सूचते बुद्धय शक्ति द्वयाचनं शोषिताम्। नैतदिज्ञायं जिज्ञासं सोनवार्तां समाशिष्यते पीतां पीयूषं समृतं पालव्यं नावशिष्यते। ज्ञानी कर्मणि योगे च वार्तायां दण्डधारणे यावनार्थो ऋणां तादं तावास्तेऽहं चतुर्विधं मर्दो मर्त्युं यदा त्वया सत्कर्मां निवेदितानं चिकीर्षयो मे तदा मृततो प्रतिपदमानो मयात्मनो येषां च कल्पते। वै श्रीशुकुवाच। स एव मार्गदशीर्तयोगं मार्गदशोतमो लोकवचो निशवम्यं बद्धाञ्जलिं प्रीते पुरासकण्ठो न कृचनो श्रुपरे प्रलुप्ताक्षः। विटव्यं चित्रचित्तं प्रणयाभूतं त्रयीणां राजनं बहु मन्यमानं कृताञ्जलि प्राय यदु प्रवीरं शिशाणं स्मृतं चरणारविन्दम्। उद्धवोवाच। विद्रावितो मोह महान्धकारो ये आश्रितो मे तवं सन्निधानात् विभावसो किं नो मम समीपगस्यं शीतं तमो विप्रपन्दाचानं प्रतीर्थो मे भवानुकम्पिनं भो मृगयातं विज्ञानमयं प्रदीपं ये त्वं कृतवेशामः माधवमूलं को न्यासं ईषणं त्वयेदमं वृक्षाशणं ये दृढं स्नेहं पापोदार्चनं किरणं विष्णुं एकान्तदस्येषु प्रसादिं सृष्टिविस्थानं त्वयं सुमाजनम् आत्मा शुभदेहितान्। नमस्तुस्ते ते महायोगिनी प्रपन्नं साधिमामं यथा शोचनं भोजेनं रते शोभान पायिनी। श्रीभगवानुवाच। गच्छोदं मया दिष्टो मृदया खानं ममाश्रयं तत्र मत्पार्श्वं वेदार्चिम् स्नानोपयर्चनैः शुचे ईश्वरकलादायां बीजोचनं सवात्मनं वसानो बल्कलायन्लाङ्गेनं वन्यं मुखसखनी च स्मृयं। तेति श्रुतं चरामात्राणां सुशीलं समेतेन्द्रिय शान्तं समाहितं धियानां ज्ञानविज्ञानं संयुक्तं मतोऽनुशिषितं यते विवेक्तम् अनुभावयन्। मध्यवेति कवाचितो मर्दनं निरतो भव अतिभजं गतिचितं माविशति ततं परम्।
श्री शुकोवाच। स एवं भूतो हरे मेधसोद्यं प्रदक्षिणं तं परिशितं पादयो शिरोनिदारं श्रुतकाले वीरतानम् इन्द्रियस्थानं पराक्रमे सुदृशं जनो वीरता समागतारो न सकुवस्तं परे यातु मातुर कृच्छतम एव मुदष्टं भद्रे पादूनां भित्रमास कृतं एव पुनः पुनः तदस्यं वीरता शत्रुवीनं गतो भव महाभागवतो विशालमं यथोपष्टीनां जगते बन्धूनां तपं समानं हरे गान्धिजित। एतानन्दं समामृतानां ज्ञानमृतं भागवतं नाथयं भासितं कृष्णेनं योगेश्वरं ऋणवेस्तानां च तृणं शिवं जगति मुच्यते। भवभये महापान्तो ज्ञानविज्ञानं सारं निगमकृतं कीर्तुपदते मृगन्देवसारसहम् अमृतं मुदधितानं चातं प्रतिकृष्टानं पुरुषं वृद्धमदासं कृष्णसंज्ञं नतोऽस्मि। इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे एकोनत्रिंशोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम, जय राधे। अब श्रीमद्भागवत महापुराणको एकादश स्कन्धको 29औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि उद्धवजीले भन्नुभयो, हे अच्युत, जसले आफ्नो मनलाई वशमा गराउन सकेको छैन त्यसको निम्तिमा हजुरले भन्नुभएको योग साधना त म अत्यन्त गाह्रो देख्दछु। मानिसले सजिलैसँग सिद्धि अर्थात् परमपद भेटाउन सक्ने कुनै सरल उपाय छ भने कृपा गरी मलाई भन्नुहोस्। हे कमलनयन, मलाई एकाग्र गर्न खोज्ने धेरै जसो योगीहरू बारम्बार चेष्टा गर्दा पनि ध्येय वस्तुमा पूर्ण रूपले मन नलागेकोले हार मान्दछन् र मनको निग्रह गर्दा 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 अन्त्यमा दुर्लभ भएकोले प्राय दिगदार भएर जान्छन्। यसै कारणले हे ब्रह्मलोचन, हे विश्वेश्वर, सार असारको विचार चतुरा भएका मानिस हजुरको परम आनन्ददायक चरणकमलको शरण लिन्छन् र सजिलैसँग सिद्धि प्राप्त पनि गर्दछन्। हजुरको मायाले उनीहरूको अलिकति पनि बिगार गर्न सक्दैन, किनकि उनीहरूलाई योग साधना र कर्म अनुष्ठानको अभिमान हुँदैन। तर हजुरको चरण कमलको आश्रय नलिने योगी र कर्मीहरू आफ्नो साधनको घमण्डले फुलिराखेका हुन्छन्। अवश्य हजुरले को मायाले उनीहरूको मति हरिरहेको हुन्छन्। यसलाई कहिले पनि सुख हुँदैन। हे अच्युत, हजुर सबैको शुभचिन्तक सुहृद हुनुहुन्छ। आफ्ना अन्य शरणागत सेवकहरूको आफ्नो दीप्तिशाली मुकुट दलिरहेका छन्। त्यस्ता हजुरले राम अवतारमा वामन अवतारसँग पनि प्रेमले गर्दा मित्रता गर्नुभयो। राम अवतारमा बानरसँग पनि मित्रता गर्नुभयो। बलि प्रहलाद आदि गरिएका आफ्ना भक्तहरूप्रति हजुरले गरेको अनुग्रह थाहा पाउँदा पाउँदै पनि कुन चाहिँ व्यक्ति सम्पूर्ण प्राणीमा का आत्मा प्रियतम स्वामी एवं आफ्ना अन्य शरणागतमा सबै थोक दिने हजुरदेखि विमुख हुन सक्ला? कुन चाहिँ विवेकी मानिस परिणाममा मोह उत्पन्न गराउने र तुच्छ विषयमा फसाउनेलाई भोगको इच्छा गर्ला? हजुरको चरणकमलको सेवन गर्नाले हामीहरूलाई कुन कुराको खाँचो हुन सक्ला? हे भगवान, सम्पूर्ण प्राणीको अन्तःकरणमा अन्तर्यामी रूपले र बाहिरी गुरु रूपले रहेर उनीहरूको सारा पाप तापलाई दूर गरिकन उनलाई आफ्नो वास्तविक स्वरूप प्रकाशित गरिदिनुहुन्छ। यस्ता ठुला ठुला विवेकी ब्रह्मज्ञानी ब्राह्मण समानको लामो आयु, ब्रह्म समानको लामो आयु भए तापनि त्यस हजुरको यस उपकारको बदला दिन सक्दैनन्। हजुरले गरेको पर उपकारको स्मरण गर्नाले नै मनै मनमा आनन्दको अनुभव गरिरहन्छन्। सुखदेवजीले भन्नुहुन्छ, हे महाराज, ब्रह्मादि ईश्वरका पनि ईश्वर भगवान श्रीकृष्ण सत्व रज तम नामको आफ्नो माया शक्तिद्वारा ब्रह्मा, विष्णु र रुद्रको रूप धारण गरेर सृष्टि स्थिति र संहारको खेल खेलिरहनुहुन्छ। यस्ता श्रीकृष्णसँग उद्धवले यस प्रकारसँग प्रेमपूर्वक प्रश्न गर्दा मुसु मुसु हाँस्दै आफ्ना प्रेमसँग भन्न लाग्नुभयो, अत्यन्त प्रेमसँग भन्न लाग्नुभयो। भगवान कृष्णले भन्नुभयो, हे प्यारा उद्धव, अब म तिमीलाई आफ्नो अत्यन्त मङ्गलमय भागवत धर्मको उपदेश गर्दछु, सुन। श्रद्धापूर्वक यसको आवरण गर्नाले मानिसले संसार रूप दुर्जन मृत्युलाई सजिलैसँग जित्न सक्दछ। मेरो भक्तले आफ्नो सारा कर्म मेरै निम्ति गर्ने र ती कर्म गर्दाखेरि मेरो स्मरण गरिरहने अभ्यास बिस्तारै बिस्तारै बढाउँदै लैजानु पर्दछ। केही दिनमा उसको मन र चित्त ममै स्थापित हुन जानेछ र उसको मन तथा आत्मध्येय मेरै धर्ममा रमाउन थाल्नेछ। जहाँ मेरा भक्त साधुजन बस्छन् तिनै पुण्य स्थानमा बसेर देवता, असुर अथवा मनुष्य जो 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 यो मेरा अनन्त भक्त भएका छन् उनकै आचरणको अनुसरण गर्नुपर्दछ। पर्व पर्वको दिनमा एक्लै अथवा अरू अरूको साथमा मिलेर राजोचित किसिमको सामग्रीले अत्यन्त ठाँटबाँटसँग आफ्नो शक्ति अनुसार धन खर्च गरी नाच गान बजान इत्यादि गराएर मेरो यात्राको उत्सव गराओस्। चित्त निर्मल पारेर सम्पूर्ण प्राणीमा एवं स्वयं आफूमा समेत मेरै दर्शन गरोस्, किनकि आत्मस्वरूप म सर्वत्र भित्र बाहिर आकाश झैँ निरावरण रूपले व्याप्त छु। हे महातेजस्वी उद्धव, यस प्रकारसँग केवल ज्ञान दृष्टिको आश्रय लिएर जसले सम्पूर्ण प्राणीलाई मेरै रूप सम्झेर उनको सत्कार गर्दछन् तथा ब्राह्मण र चाण्डाल ब्राह्मणलाई भक्तिपूर्वक दान दिने, ब्राह्मणहरूको सर्वस्व हरण गर्ने, चोर सूर्य एवं आगोको झिल्को तथा कृपालु क्रूर यी सबैमा समान दृष्टि राख्छन्, त्यसैलाई सच्चा ज्ञानी सम्झनु पर्दछ। नित्य निरन्तर धेरै कालसम्म सबै नरनारीमा मेरै भावना गर्नाले मानिसहरूको चित्तबाट स्पर्श, असूया र तिरस्कार, अहङ्कार आदि दोष छिट्टै दूर हुन जान्छ। आफ्नो खिस्सी गर्ने आत्मीयहरूको म असल छु, यो खराब छ, यस प्रकारको दैहिक दृष्टिलाई तथा लोकजनहरूलाई लोक लज्जालाई लीला लज्जी दिएर कुकुर, चाण्डाल, गोरु एवं गधासम्मलाई पनि पृथ्वीमा लम्पसार पारेर प्रणाम गरोस्। जबसम्म सम्पूर्ण प्राणीमा मेरो भावना हुन्न तबसम्म यस प्रकारसँग मन, वाणी र शरीरको सबै सङ्कल्प एवं कर्मद्वारा मेरो उपासना गरिरहनु पर्दछ। यस किसिमले सर्वत्र आत्मस्वरूप ईश्वरलाई देख्न थालिसकेपछि त्यहाँबाट उत्पन्न भएको विद्याको प्रभावले थोरै नै दिनमा उसलाई ज्ञान भएर सबै थोक ब्रह्मस्वरूप देखिन थाल्छन्। यस प्रकारको दृष्टि भएपछि सर्वत्र ब्रह्म देख्न लागिसकेपछि त्यसले सारा संशय सन्देशबाट मुक्त भएर निश्चेष्ट हुनुपर्दछ। अर्थात् लौकिक वैदिक कुनै प्रकारको कर्म गर्ने झन्झटमा पर्नुहुन्न। मन, वाणी र शरीरको समस्त वृद्धिद्वारा सम्पूर्ण प्राणीमा मेरै भावना गर्नु, यसैलाई नै म आफ्नो प्राप्तिको सर्वोत्तम साधन सम्झन्छु। हे प्यारा उद्धव, मेरो यो भागवत धर्म एकचोटि आरम्भ भएपछि कुनै प्रकारको विघ्न बाधाद्वारा यस धर्मको अलिकति पनि ध्वंस हुँदैन, किनकि निर्गुण हुनाले स्वयं मैले नै पूर्ण रूपले यो निष्काम धर्म निश्चित गरेको हुँ। हे सतौँ, हे साधु श्रेष्ठ, भय शोकादिको अवसरमा रुने भाग्ने इत्यादि व्यर्थका लौकिक प्रयास पनि निष्काम भावले न परमात्मामा अर्पण गरिए भने म परमात्मामा अर्पण गरिएन भने ती पनि मेरो प्राप्तिको निम्तिको धर्म हुन जान्छन्। एवं नाशवान मानव शरीरद्वारा यही जन्ममा सत्य एवं अविनाशी र म परमात्मालाई प्राप्त गर्नमा नै बुद्धिमानको बुद्धिमानी र चतुर्याईको चतुर्याई हो।
ब्रह्म विद्याको यो सम्पूर्ण रहस्य मैले संक्षेपमा र विस्तारसँग तिमीलाई सुनाइदिएँ। मानिसको त के कुरा, देवताहरूलाई समेत यो रहस्य बुझ्न धेरै गाह्रो पर्दछ। विशेष रूपले स्पष्ट युक्तिहरूले युक्त भएकोले यो ज्ञान मैले तिमीलाई बारम्बार सुनाएको छु। यसको मर्म बुझिसकेपछि मानिस संशय शून्य भई मुक्त हुन्छन्। मैले तिम्रो प्रश्नको उत्तर राम्रोसँग खुलासा गरिदिएँ। जसले हाम्रो यो प्रश्न उत्तरलाई ध्यानपूर्वक मनन गरेर धारण गर्नेछन् त्यो समेत वेदको रहस्य रूप सनातन ब्रह्म परब्रह्म प्राप्त हुनेछन् र जुन मानिसले मेरा भक्तहरूलाई यो ज्ञान राम्रोसँग स्पष्ट गरेर बुझाउनेछन् त्यस ज्ञानदातालाई म प्रसन्नताले आफ्नो स्वरूपमा दिनेछु, आफ्नो स्वरूपसम्म दिनेछु, त्यसलाई आत्मज्ञान गराइदिनेछु। स्वयं परम पवित्र एवं अरूलाई समेत पवित्र गराउने एवं प्रसङ्ग को जसले दैनिक पाठ गर्ने र अरूलाई सुनाउने गर्नेछन् त्यो यो ज्ञान रूपी दीपकले अरूलाई मेरो साक्षात्कार गराउने पवित्र हुनेछ। एकाग्र चित्तले जसले श्रद्धापूर्वक यसलाई प्रतिदिन सुन्ने गर्दछन् त्यसले मेरो अनन्य भक्ति प्राप्त गरेर फेरि कर्म बन्धनमा पर्नुपर्ने छैन। हे मित्र उद्धव, तिमीले ब्रह्माको स्वरूप त राम्रोसँग बुझ्यौ, तिम्रो चित्तको मोह एवं शोक दूर भयो कि भएन त भन त भन्दाखेरि हेर, तिमीले दाम्भिक नास्तिक ठग सुन्न इच्छा नभएकोले भक्तिहीन तथा उद्धव पुरुषलाई उत्तम पुरुषलाई कहिले पनि यस ज्ञानको उपदेश नगर्नु, जसमा उद्धत भनेको जसमा यी दोष छैनन्। जो ब्राह्मण भक्त छ त्यसलाई स्त्री एवं शूद्रमा पनि जसको म प्रति मेरा प्रेम र भक्ति छ तिनलाई समेत यस ज्ञानको उपदेश गर्नु। जसरी दिव्य अमृत पान गरेपछि पिउने अरू कुनै कुरा बाँकी रहँदैन, त्यस्तै गरी यो ज्ञान बुझिसकेपछि जिज्ञासुको निम्ति बुझ्नुपर्ने अरू कुनै कुरा बाँकी रहँदैन। प्रभु, हे प्यारा उद्धव, ज्ञान, कर्म, योग, वाणिज्य र राजदण्ड दण्डितबाट मानिसले मोक्ष, धर्म, काम र अर्थरूप फल भेटाउँछन्। तर किसिम तिमी समानका अनन्त भक्तका लागि यी चारै प्रकारका फल केवल म नै हुँ। जब मानिसले सबै कर्म गर्न छाडेर ममा आत्मसमर्पण गर्दछ त्यस बखतमा म तिमीलाई उनको जीव तत्त्वबाट छुटाएर अमृतत्व रूप मोक्षको प्राप्ति गराइदिन्छु र ती ममा मिलेर मेरै स्वरूप हुन जान्छन्। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे महाराज, पुण्यकृति भगवानबाट यस प्रकारसँग पूर्ण रूपले योग मार्गको उपदेश पाइसकेपछि उद्धवजीको आँखामा भगवानको कुरा सुन्दा उत्पन्न भएको आनन्दको आँसु भरिन गयो र प्रेमको बाढी उठेकोले घाँटी ठप्प बस्न जाँदा उनले केही बोल्न सकेनन् र केवल हात जोडेर उभिरहनुभयो। हे राजन, प्रेमको आवेशले विह्वल भएको आफ्नो चित्तलाई उद्धवले अत्यन्त धैर्यसँग रोकेर आफूलाई अत्यन्त सौभाग्यशाली सम्झी यदुनाथ भगवानको चरणमा शिर राखेर तथा हात जोडेर भन्न लाग्नुभयो। उद्धवले भन्नुभयो, हे प्रभु, हजुर ब्रह्माको समेत उत्पत्तिकर्ता हुनुहुन्छ। मेरो हृदयमा जुन मोहको महान अन्धकार थियो सो हजुरको आश्रय ग्रहण गर्नाले सदाका लागि नष्ट भयो। यसो हुनु बित्तिकै उचितै हो। अग्निको समीप पुग्नेलाई के शीत अन्धकार र त्यसबाट हुने भय कतै हुन सक्ला र? हे भगवान, हजुरले आफ्नो मोहिनीद्वारा मायाद्वारा हरण भएको ज्ञानदीप कृपा गरी मलाई आफ्नो सेवकहरूलाई फर्काइदिनु भयो। हजुरले गर्नुभएको यस अनुग्रहलाई जान्दा जान्दै पनि हजुरको चरण कमलको शरण छाडेर अर्काको शरण लिन जाने कुन कृतज्ञ होला र? हजुरले आफ्नो मायाले सृष्टि वृद्धिका लागि दासलाई वेणी अन्धक र सात्वत वंशी यादवहरूको साथमा मलाई सुदृढ स्नेह पासाले बाँधिराख्नु भएको थियो। अब त्यही बन्धनलाई आत्मज्ञान रूपी तिखो तरबारले सजिलैसँग काटिदिनु भयो। हे महायोगिनी, हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। आफ्नो शरणागत मलाई अब कृपा गरी आफ्नो आज्ञा दिनुहोस् कि जसद्वारा कि हजुरको चरण कमलमा मेरो अनन्य भक्ति जागिरहोस्। त्यसपछि भगवानले भन्नुहुन्छ, हे उद्धव, अब मेरो आज्ञाले तिमी बद्रीनारायण नाम गरेको मेरो आश्रममा गएर बस।
त्यहाँ मेरो चरण कमलबाट उत्पन्न भएकी गङ्गाको जलमा स्नान गर्नाले तथा सो जल पिउनाले अत्यन्त पवित्र हुनेछौ। अलकनन्दाको दर्शन मात्राले तिम्रा सारा पाप ताप नष्ट हुनेछन्। हे प्यारा उद्धव, त्यहाँ बल्लक वस्त्र धारण गरे तिमीले वनको कन्दमूल फल भोजन गर्नु र कुनै भोगको अपेक्षा नराखेर निष्प्रिय वृत्तिले सुखपूर्वक बस्नु। सुख दुःख सर्दी गर्मी जे आइपर्छ ती सबैलाई एकनाथसँग सहनु, सुशील जितेन्द्रिय भएर चित्तलाई शान्त राख्नु र एकाग्र बुद्धिले मेरो स्वरूपको ज्ञान एवं अनुभवमा मनन रहनु, मग्न रहनु। मबाट तिमीले जुन शिक्षा पाएका छौ एकान्तमा बसेर त्यसको विचार गरेर अनुभव गर्नु। आफ्नो वाणी एवं चित्तलाई ममा लगाएर मेरो भागवत धर्ममा नै प्रेमसँग रमाउनु। यसो गरिरहनाले तिमी अन्त्य समयमा तिनै गुणको गतिलाई नागेर त्योभन्दा परको परब्रह्ममा सजिलैसँग मिल्नेछौ। सुखदेवजीले भन्नुहुन्छ, हे महाराज, जसको स्वरूपको ज्ञानले संसारको भेद भ्रमलाई छिन्न भिन्न पारिदिन्छ त्यस्ता भगवानले यसो भनिसकेपछि उद्धवले उठेर उहाँको परिक्रमा गरेर उहाँको चरणमा आफ्नो मस्तक राख्नुभयो। भगवानको चरणको शरण लिएकोले संयोग वियोगबाट हुने सुख दुःख समेत देखि रहित भइसकेको भए तापनि त्यहाँबाट आँखा जाँदाखेरि उद्धवको हृदय प्रेमको आवेगले पूर्ण हुनुभयो। उनको आँखाबाट बगेको आँसुले गर्दा भगवानको चरण कमल नै भिज्न गयो। संसारमा आफ्नो साधारण प्रेमीको वियोग त खप्न गाह्रो पर्दछ भने श्रीकृष्ण भगवान सीताको वियोग कतिको दुःखदायी भयो होला, यसको त कल्पना गर्न सकिन्न। भगवानसित वियोग हुन लागेकोले अत्यन्त व्याकुल भएका उनले अकस्मात प्रभुलाई छाड्ने साहस गर्न सकेनन्। अन्तमा अत्यन्त आतुर भएर उनले भगवानको चरण पादुकामा आफ्नो टाउकोमा राखी बारम्बार प्रणाम गर्दै फर्की फर्किकन हेर्दै हेर्दै अन्त्य कष्टसँग मनमा धैर्य लिएर त्यहाँबाट प्रस्थान गर्नुभयो। भगवानका परम प्रेमी भक्त उद्धव आफ्नो हृदय मन्दिरमा भगवानको मूर्तिलाई स्थापित गरेर बद्रिका आश्रममा पुगेर त्यहाँ अनि उनी संसारका एकमात्र हितैषी भगवान श्रीकृष्णको उपदेश अनुसार दुष्कर तपस्या गरेर अन्त्यमा आफ्नो स्वरूपभूत परम गतिमा प्राप्त हुनुभयो। हे महाराज, शङ्कर भगवान आदि योगेश्वरहरू समेत श्रीकृष्ण प्रभुको चरणको सेवा गरिरहन्छन्। उनै भगवानले आफ्नो मुखारविन्दबाट आफ्ना भक्त उद्धवलाई यो ज्ञान अमृत सुनाउनु भएको थियो। यो ज्ञान अमृत त आनन्द महासागरको सार भन्नुपर्दछ। जसले श्रद्धासँग यस ज्ञान अनुसन्धान अलिकति पनि सेवन गर्दछ त्यो स्वयं आफू संसार बन्धनबाट मुक्त हुन्छ र उसको सत्सङ्गले सारा जगत पनि मुक्त हुन्छ। जसरी भमराले थरी थरीका फुलबाट उनको सारा मह जम्मा पार्दछन्, त्यस्तै गरेर स्वयं वेदलाई प्रकाशित पार्ने भगवान श्रीकृष्णको भक्तहरूलाई संसार सागरबाट मुक्त गर्न यो ज्ञान र विज्ञानको सार झिक्नु भएको छ। उहाँले जरा रोगादिको भयलाई दूर गर्न क्षीर समुद्रबाट अमृत पनि झिक्नु भएको हो। उहाँले क्रमशः आफ्ना निर्वृत्ति मार्गी र प्रवृत्ति मार्गी भक्तहरूलाई यिनको पान गराउनु भयो र सारा जगतका मूल कारण उनै कृष्ण नामक परम श्रेष्ठ भगवानलाई म कोटि कोटि प्रणाम गर्दछु भन्ने समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायण नमो नमः, श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः, राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।